प्लेटफर्म थियो। अहिले चाहिँ युट्युबको सही सदुपयोग भयो, जनता बोल्न थालेका छन्। ए सांसद जस्तो मन्त्री जस्तो गजक्क परेर चाहिँ नि जनताले हुकुम सुनाउन थालेका छन्। त्यस हिसाबले चाहिँ यो विज्ञानको वरदान युट्युब सञ्जाल चाहिँ हामीले राम्रोसँग सदुपयोग गरेका छौँ भनेर म त्यसमा पनि खुसी छु।
युवा बेलाको ह्यान्डसम फोटो पनि हाल्न थाल्नु भएको छ आजकल।
कतिले चाहिँ अब हाम्रो मुकुन्देको चाहिँ मङ्सिरै आउँदैन कि, लगनै जुर्दैन कि, रेलै छुट्यो कि, बेलै बितिगयो कि भनेर केही निराश भएका मान्छेहरूलाई चाहिँ अझै पनि म राम्रै छु नि भनेर चाहिँ नि दाबी गर्नलाई होला पुराना बैंसका फोटाहरू मैले त्यहाँ हाल्ने गरेको छु।
प्रस्ताव धेरै आउनु थालेको छन् भनेर कोही कोही स्ट्याटस लेख्नुहुन्छ नि तपाईँको।
ठ्याक्कै त्यस्तो होइन, अब आकाशमा बेग हानेर उडिरहेको चरालाई चाहिँ कुनै केटीहरूको हातमा बस्न खोज्दा पनि केटीहरू हाहा भनेर उडाउने, डराउने, त्यसलाई गुण लाएर चाहिँ नि यसले फुल पार्ला भनेर विश्वासै गर्दैन मान्छेले। त्यसैले हाक्का हाकी एउटा सिनियर मान्छेसँग बोल्न सक्ने, प्रस्तावै गर्न सक्ने हुती त हाम्रा छोरी चेलीमा छैन। तर अब कालान्तरमा देख्दै रहँदै जाँदा यत्तिको मान्छेको छेउमा बसेर सेल्फी खिच्दा म पनि इट खान्थेँ कि भनेर कुनै कुनै लोभिनीहरूले चाहिँ के अरे सिग्नल दिएको लाग्दछ।
दिललाई हजुर झन् नजिकबाट हुन्छ, म कहिलेकाहीँ तर यहाँ भेट्नुहुन्छ तपाईँ, फोटाहरू सार्वजनिक हुन्छन्, कस्तो व्यक्ति हुनुहुन्छ आज तिनजना भेट्दा कस्तो अनुभव भइरहेको छ तपाईँलाई पनि बताइदिनुहोस् न।
उहाँ एकदमै इनोसेन्ट व्यक्ति हो र आफ्नो विषयहरूलाई चाहिँ अलिकता सठिक ढङ्गले र चाहिँ अलिकता आफ्नै शैलीमा भनौँ न, आफ्नै पारामा राख्ने व्यक्ति हो। अब उहाँको इतिहास त उहाँ आफैले भन्नुभयो कि रत्नपारको रूपबाट सुरु भएको भन्ने, तर उहाँको योभन्दा अझ अरू धेरै इतिहासहरू पनि रहेछ। मेरो उहाँसँगको सम्बन्ध अत्यन्तै मैले उहाँलाई प्रेम गर्छु कि, किनभने एउटा भुइँ मान्छे भनौँ न एक हिसाबले सडकबाट रुखबाट जनतालाई सचेतना जगाउने कुरा उहाँलाई जो थालनी गर्नुभयो त्यो त्यतिखेरको रिभोल्युसन थियो भन्ने लाग्छ मलाई। र अब अहिले चाहिँ दाइको हामीले अब आगामी चुनावमा दाइलाई चाहिँ कुनै नेपालको कुनै भूभागबाट चाहिँ प्रत्यक्ष चुनाव लडाएर माननीय बनाउने र संसदको लोगो लगाएर उहाँ आफैले डिजाइन गर्न चाहिँ सहयोग पुर्याउनु भएको संसद भवनभित्र उहाँलाई चाहिँ नि एउटा झलझले स्टोकोट लगाएर दौरा सुरुवाल लगाएर उता भोजपुरतिरको टोपी र खुकुरी भेराएर पठाउने मेरो चाहिँ एउटा इच्छा छ उहाँलाई चाहिँ, त्यो भइदिए हुन्थ्यो भन्ने छ। र अर्को चाहिँ अब दाइ चाहिँ अब खास बुढो त देखिनुहुन्न, तर अब उमेरको हिसाबले त फेरि अलिकति हामीभन्दा दाइ नै हो नि त, तपाईँभन्दा त अब दुई तिनवटा बच्चा भइसक्यो हाम्रा त। तर दाइले अहिलेसम्म तातो चिसो कस्तो हुन्छ थाहा छैन भन्नुभएको छ उहाँले, त्यो भन्नुहुन्छ होइन। त्यस कारण अब यो दसैँ तिहारमा त अब मान्छेहरू सबै इङ्गेज हुन्छन्। दसैँ तिहारपछि विदेशबाट आएका छुट्टीमा आएका लाउरिनी दिदीबहिनीहरू टक्क फर्किने बेला हुन्छ, त्यो बेला चाहिँ टक्क दोबाटोमा बसेर छिर्की हान्नको लागि चाहिँ दाइलाई खटाउने हो कि भने हो। दाइले चाहिँ बिहा गर्नै मान्नुहुन्न फेरि। उहाँको चाहिँ के छ भने एकपटक यो राष्ट्रलाई चाहिँ सम्हाल्ने जिम्मेवारी लिएपछि, राष्ट्रपति बनिसकेपछि अथवा संसद भइसकेपछि र कार्यकारी यो राष्ट्रलाई कुनै न कुनै ढङ्गले चलाइसकेपछि बिहा गर्छु भन्ने चाहिँ उहाँले मलाई भन्नुहुन्छ अनौपचारिक कुरामा। अब हुन त हाम्रो मुख्यमन्त्री शेरधन राईजीको पनि बिहा भएको छैन, अब सायद मुख्यमन्त्री भएर पनि उहाँले बिहा गर्न त सक्नुहुन्छ, भएको छैन।
कोमल पनि भएको छैन।
मलाई त मैले त उहाँलाई अघिल्लो वर्ष त भने हो, कोमल ओलीलाई पनि हामीले कुरा चलाउँ त्यसो भए
यो कुरा मलाई के भन्नुहुन्छ ल
के भन्नुहुन्छ
होइन, अब उनीहरू आफ्नो आफ्नो क्षेत्रमा खास गरी गायिका कोमल ओलीको रूपमा हामीले चिने मानेका मान्छे हुन्, दिदीहरू हुन्। उनीहरू त्यस्ता बुढा विमलहरू सार्न सकिँदैन पनि, उनीहरू जहाँ छन् त्यहीँ पूजा गर्न राम्रो हुन्छ। उनीहरूको चाहिँ रेल छुटेकै हो, बेला बितेकै हो। उनीहरूको चाहिँ अब त्यो बैंस अथवा सामाजिक व्यवहार चाहिँ बलिदान भएर गयो। उनीहरूसँग हामीले आफूलाई तुलना गर्नु हुँदैन, तिनीहरूलाई त्यहीँ सम्मान गर्ने। र म चाहिँ त्यसरी अब मुख्यमन्त्री हाम्रा माननीय शेरधन राई त्यति महत्त्वाकाङ्क्षी पनि म तत्काल छैन। म अब परिवार गठन पनि गर्ने, पार्टी गठन पनि गर्ने, वीर निशानेजीले भनिदिनु आशीर्वाद दिनुभयो जस्तै पोखरामा चाहिँ नि स्वर्गीय रविन्द्र अधिकारीको ठाउँमा उठ्ने भनेर मैले आफ्नो स्तरबाट तयारी गरिरहेको छु। तर
जनताले कतिको पत्याउनु तपाईँलाई?
जनताले अहिले नै पत्याइहाल्छन्, अब जिताइहाल्छन् भन्ने ग्यारेन्टी त छैन, त्यसैले चुनाव गर्नु परेको हो। म कोसिस गर्छु, म उठ्नु पनि एक खालको जित हो। र अब उस्तै पऱ्यो भने हाम्रो मुकुन्दले दुःख पाएको धेरै भयो।
धेरै समयदेखि चाहिँ नि मुलुकलाई फेर्ने, सबैलाई सुख दिने मुकुन्द लेनसम्मका कुराहरू गरिरहेको छ। केही प्लेटफर्म दिउँ न त, एउटा संसदको भए जागिर जस्तो भए पनि यसलाई उपलब्ध गराउँ न त भन्ने खालको दया माया करुणाले अहिले कम्प्युटरको चाहिँ नि वरदानले गर्दा अहिले हात हातमा मान्छेहरू माया लाउन पहिला जान पनि मोबाइल बोकेर बसेका छन्। अब त्यसको केही रिजल्ट चाहिँ जमिनमा झऱ्यो भने मैले अब भोजपुरबाट के अरे रुद्राक्षको फुलपात लिएर विन्ध्यवासिनी पोखरामा चढाउने भनेको छु। त्यत्तिकै वरदान मैले त्यहाँबाट पाउन पनि सक्छु। नभए पनि चुनावमा हारेको, हिलोमा लडेको, बाउले पिटेको लाज हुँदैन भनिन्छ, त्यो सहनुपर्छ।
पुण्यजी, आज तपाईँले कुटाइ खानुभयो अरे नि त आज कार्यक्रममा होइन?
हजुर। ए आज अप्रिल फुल भयो र कसले यस्तो हल्ला चलायो?
तपाईँ आफूले इच्छा निकाल्नु भएको
आज यो अप्रिल त होइन, सेप्टेम्बर हो क्यारे। अप्रिल फुल कुर्नको लागि अझै केही महिना बाँकी छ है साथीहरू। अब यो कस्तो भने हल्लाको कुटाइ खान चाहिँ भयङ्कर मजा आउँदो रहेछ। अब हल्लाले रौँ पनि हल्लाउँदैन। त्यस कारणले गर्दाखेरि साँच्चै पुण्य गौतमले त्यो द्वन्द्वकालमा कुटाइ खायो, हड्डी पसली भेट्यो, यातना पायो। मुकुन्दजी पनि यातना भोगी हुनुहुन्छ, उहाँ पनि यातना पाएको। त्यसकारण यसलाई ठट्टा मजाकको विषय नबनाऊ है साथीहरू। अब यो प्रसङ्ग छोडिदिउँ, तपाईँले कुन प्रसङ्गमा भन्नु, म गर्छु आगराको कुरो, तपाईँले गर्नुहुन्छ गाग्राको कुरो। अब कुरो भनेको तपाईँको खस्रै मिठो हुन्छ। ल जिरी काठी कता हो, यसमा कन्फ्युज नहौँ, मूल कुरोमा आउँ त। ल ल मुकुन्दजी आजको केन्द्रीय पात्र।
ल म पनि
अब सुन्नुहोस्, उहाँ छविजी अनुहार देखाउनुहोस् त यहाँ युट्युबमा, सुन्नुहोस् है उहाँको राम कहानी। लौ सुन म भन्छु मेरो राम कहानी भन्ने गीत सुन्नु भएको छ नि नारायण गोपालको, पख्नुहोस् न। मुकुन्दजी जसले रत्न पार्कमा मुकुन्द ल्यान्ड बनाउने एउटा सपना देख्नुभयो, त्यो मुकुन्द ल्यान्डलाई ठुलो आवाजमा सुनाउन चिनाउन माइक किन्ने पैसाको बन्दोबस्त गर्ने मान्छे उहाँ हो। ल हेर्नुहोस्, ल बोल्नुहोस् कि अलिकति दुईटा कुरा।
यो यहाँनिर प्रसङ्गवश आज संयोगवश संवाद चौतारीमा हामी भेट
बस्नु न, बस्नु
मोबाइल तल राखौँ त।
भएका छौँ।
ल,
आजभन्दा करिब करिब 16-17 वर्ष अगाडिको कुरा हो। म पनि एउटा परिवर्तनको निम्ति लडिराखेको एउटा 20-22 केटो त्यहाँ ठाउँ ठाउँमा पर्चा हातमा लिएर बाँडिराखेको। यसो एक दिन एउटा पर्चा लिएँ, यसो हेरेँ, ठिकै ठिकै छ कुरा त। देशमा सङ्कटकाल चलिराखेको छ, युद्ध चलिराखेको छ, एउटा युवाले त्यसरी पर्चा बाँडिराखेको छ।
छोटोमा भन्दै
पर्चामा अलिकति ध्यान आकर्षण भयो। त्यहाँ लेखेका मध्येको एक दुईवटा मलाई सम्झना छ। मानिसहरूले दुःख पाउने सुख पाउने भनेको बुद्धिले हो।
कति सालको कुरा?
यो सालै त अब 16-17 वर्ष अगाडिको कुरा हो यो।
58 59
अनि तपाईँको पढाइ कति भनेको, म साइन्स विषय लिएर अहिले चाहिँ ब्याचलरमा अब सुरु गर्न खोज्दैछु भनेर भन्नुभयो। बिएससी सुरु गर्ने, आइएससी सक्नुभएको, इन्जिनियरिङबाट सक्नुभएको, त्यतिखेर चाहिँ आइएससी सक्नुभएको इन्जिनियरिङ।
इन्जिनियरिङ बी
अनि यस्तो राम्रो केटा यसरी चाहिँ कुरा लिएर हिँडिराखेको छ, राम्रै लाग्यो। यसो त्यतिखेरको फोनको कुराहरू त्यति आइसकेको थिएन। अनि कहाँ भेट्ने कतातिर भेट्ने जस्तो पनि भयो, अभियानमै रहेछ एउटा जे भए पनि भन्ने लाग्यो। र त्यस्तै सम्पर्क फेरि अब त्यो चासो लिइसकेपछि भेट हुँदो रहेछ, फेरि पनि भेट हुन थाल्यो। अनि अलिक बाक्लिँदै गयो हाम्रो भेटघाट, र विशेष गरिकन रत्न पार्कतिर केन्द्रित हुन थाल्यो अब भेटघाट सबैतिर। अभियानमा पनि म पनि एक खालको अब अर्धभूमिगत रूपमा पार्टी युद्धमै अब चाहिँ लागिरहेको, म पनि लागिरहेको अभियानमा। अनि कुराहरू के आउँथ्यो समय प्रसङ्ग अनुसारको भनेदेखि हामी त्यहाँनिर कुरा के गर्थ्यौँ भने, राजा अब चाहिँ सकिन्छ भन्ने एक थरी थिए, एक थरी सकिँदैन भन्ने थिए, यो युद्ध फेल खान्छ भन्ने पनि थिए, एक खालको युद्ध चाहिँ भनेदेखि अब सफल हुन्छ भन्ने पनि थिए। यस्ताका बिचमा अब हामी त दृढ सङ्कल्पित थियौँ, कुन बेलामा सफल हुन्छ त्यो चाहिँ हामीलाई थाहा थिएन। तर यो निरङ्कुश तन्त्र चाहिँ ढल्छ ढल्छ र देशमा नयाँ एउटा परिवर्तन चाहिँ आउँछ भन्ने चाहिँ हामीलाई विश्वास थियो। र चाहिँ एक खालको त्यहाँ युवाहरूकै बिचबाट अब हामीले नि एउटा चाहिँ निकाल्यौँ भनौँ न।
दाइ सर्टकटमा भन्नु न।
अब नेपालमा राजतन्त्र नवीकरण गर्नुपर्छ त्यतिखेरको सन्दर्भलाई लिएर है, र प्रचण्ड पथ लागू गर्नुपर्छ देशमा भन्ने कुरो चाहिँ उहाँले बोल्दाखेरि चाहिँ बोल्नु भएको थियो।
ठिकै छ। यो तपाईँलाई याद छ?
अनि
एकछिन भन्नुहुन्छ नि त अहिले याद छ त्यो कुरा?
सङ्कटकालमा चाहिँ कसैले कसैलाई निषेध गर्न सक्दैन। एक खालको अव्यक्त सहमत जारी, ट्यासिट अन्डरस्ट्यान्डिङ भनेर त्यति बेलाका विद्रोही नेता बाबुराम भट्टराईले पनि भनेका थिए।
कसैलाई नभनिकन एउटा समझदारी गर्ने, ट्यासिट अन्डरस्ट्यान्डिङ। राज संस्था पनि 58 सालमा सिद्धिएको भन्ने कुरा छ। नयाँ राजतन्त्रलाई नवीकरण गरिदिउँ, जनताका अधिकारहरूलाई चाहिँ प्रचण्डपथ भनेर संविधानमा संस्थागत गरौँ, बहुदल त विश्वभरि हुन्छ, यहाँ पनि रहन्छ भनेर मैले भनेको। त्यति बेला चाहिँ मेरो स्पिकिङलाई लाउड गर्नलाई म के अरे यो माइक किनिदिनेमा उहाँले हातमा गैँडाहरू निकालेर सय सय जम्मा गरेर एकैछिनमा माइक किनिदिनु भएको थियो।
त्यो माइकको अवशेष छ काहीँ अहिले?
कहाँ कतिखेर आन्दोलनमा, कतिखेर कहिले लगो, कता चाहिँ अब मैले त्यस्ता माइक त 15-20 वटै किनेँ
ठाउँ ठाउँ हरायो होला नि, एक ठाउँ त झन्डै रहेको ठाउँमा छँदैछ।
एउटा रमाइलो कुरो उहाँको सेयर गरौँ है सन्तोषजी।
आन्दोलनको दौरानमा। अब कसले बोकेको हुन्छ, पुलिसले लठी हान्छ, माइक लिएर कुद्छ, अब सकियो।
ए छविन्द्र सर, अब यो अनौपचारिक कुराकानी हो, टी टक जस्तो उहाँले पनि बोल्नुहुन्छ कि एउटा रमाइलो कुरो म सेयर गर्छु।
जस्तै यो कुरा एउटा कुरा जोड्छु म, विभिन्न चाहना हुने क्रममा मुकुन्द दाईलाई एकदम चाहना भएको कुरा बियर खुवाउने काम चाहिँ दिल दाईले गर्नुभएको छ। यो कुरा निकै काण्ड भनिदिनुहोस् त, कसरी त्यस्तो भयो?
अहिले एक दुईवटा कुरा म टुङ्ग्याउँछु।
एकछिन बस्नु दाइ।
अनि त्यसरी चाहिँ हाम्रो सम्पर्क भएको एकदमै परिवर्तनकै पक्षमा उहाँको थियो। हुँदाहुँदै बिचमा पुलिसहरूको अब उसमा पर्नुभयो, बेला बेला हामीलाई हस्तक्षेप गर्थ्यो त्यो रत्न पार्क हामी खुल्ला ठाउँमा। त्यही कारणले मलाई असाध्यै निरङ्कुश तन्त्रप्रति घृणा जागेर आउँछ।
मोबाइल तल जानु भन्नु, तल राख।
वाक स्वतन्त्रताको कुरा गर्दा कसैलाई आक्रमण भयो भने साह्रै चित्त दुख्छ, किनभने म भोगेर आएको मान्छे होइन, धेरै नै भोगेको। त्यस कारणले गर्दा स्वतन्त्रताको।